नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नयाँ वर्ष 2077 को पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा र हाम्रा दर्शक श्रोता महानुभावहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल तपाईको रचना हाम्रो आवाज कार्यक्रम, कार्यक्रम संयोजक प्रसाद तिम्सीना, कार्यक्रम प्रस्तोता मनीषा प्रसाई। अझै कति के के नै गरौँ लाग्दा लाग्दै रहर, संसारभरि फैलिदियो यो डर लाग्दो कहर। नमस्कार साहित्यिक अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा। तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 6 जना साहित्य सर्जकहरुको रचना वाचन गरी तपाईहरुमाझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरुका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरुका सल्लाह सुझावलाई शिरोपण गर्दै अगाडि बढ्नेछौँ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु है। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ बिर्तामोड झापा हाल काठमाडौँबाट अम्बिका अधिकारीले शार्दुल विक्रीडित छन्दमा कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरु हुन्छन्। हे देवी किन बोल्दिनौ हृदयको घोडा उघारिकन, बस्यौ ठुस्स परेर कुन्नी किन हो पारी धमिलो मन। तिम्रो दिल कतै लग्यो कि त कतै भड्कन्छ रे भकभक, पहिला बोल्न कठिन बोल्यौ अति रुखो गर्छेउ अरे बकबक। चोरी भो कि त बैसरेर हलिलो कुन चोरायो भन, लुट्यो कि तन प्यारा पास्कन पुग्यो ढुलमुल पर्यो मन। या तिम्रो दिलभित्र पस्न सक्यो थाहै नपाइकन, हल्का केही बताऊ लौ न त सखे कस्तो छ रे त्यो जन। रुन्छेउ आज चुहाई अश्रु किन हो आँखा अझै लाल छन्, बोली सुकसुक गर्दछेउ किन अझै मुहार बेहाल झन्। फुस्की केश फिजिन्छ फरफर कतै लट्टा र गट्ठा परी, तिम्रो रूप कुरूप देख्दछु सखे बेहाल छौ बेसरी। के भो लौ किन बोल्दिनौ कि त कतै खायौ अहो झापड, तिम्रा मालिक छन् उता सडकमा मिल्किरहे।
आज। खुट्टा लरबर जाँडाले सडक नै बेहाल भई लरखर, बोल्थे शब्द अप्रिय गाली नमिठा गर्दै थिए भर्खर। बिर्तामोड झापा हाल काठमाडौँबाट अम्बिका अधिकारीले शार्दुल विक्रीडित छन्दमा कविता पठाउनु भएको यति मिठो यो कवितापछि हामीलाई पुनः अर्को दोस्रो रचना पठाउनु भएको छ। चौमाला कैलाली हाल मेलिलोट इजरायलबाट गोविन्द खत्रीज्यूले पठाउनु भएको गजल छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। दरबार तिमी पागल खानामा म हुनेछु, दरबार तिमी पागल खानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु। दरबारमा तिमी पागल खानामा म हुनेछु। कुनै स्वार्थ छैन म भित्र खुला किताब हुँ, कुनै स्वार्थ छैन म भित्र खुल्ला किताब हुँ, तिम्रो जीवनका हरेक पानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु। पृथ्वी बुद्ध मै थिएँ म भित्र राष्ट्र प्रेम छ, पृथ्वी बुद्ध मै थिएँ भित्र राष्ट्र प्रेम छ, देशलाई सङ्कट पर्दा सिमानामा म हुनेछु, तिम्रो जीवनका हरेक पानामा म हुनेछु। गजलको अन्तिम शेरमा। विदेश बसेर साथीभाइले महल तयार गरे, विदेश बसेर साथीभाइले महल तयार गरे, पानी पर्दा चुहिने खरको छानामा म हुनेछु, देशलाई सङ्कट पर्दा सिमानामा म हुनेछु, दरबारमा तिमी पागल खानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु। तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म मनीषा प्रसाईको साथमा। यति मिठो गजल पठाई हामीलाई धेरै माया गर्नुभएकोमा गोविन्द खत्रीलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ। धनकुटा बजार धनकुटा हाल कुवेतबाट जानुका खतिवडाले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। महामारीको दुनियाँमा कोरोनाले त्रासको भेल बनायो, महामारीको दुनियाँमा कोरोनाले त्रासको भेल बनायो, मान्छेसँगै शङ्का उपशङ्का गरी विपत्तिको खेल बनायो। महामारीको दुनियाँमा कोरोनाले त्रासको भेल बनायो। एउटा गाउँ सहर मात्र होइन सारा संसारभरि नै यसले, एउटा गाउँ सहर मात्र होइन सारा संसारभरि नै यसले आफूद्वारा नै उब्जाएको विनाशकारी झेल बनायो। मान्छेसँगै शङ्का उपशङ्का गरी विपत्तिको खेल बनायो। शक्तिका पावरहरूले सत्ताका लागि तछाड मछाड गरेकै बेला, शक्तिका पावरहरूले सत्ताका लागि तछाड मछाड गरेकै बेला आत्मघाती संक्रमित रोगले क्षणभरमै आपसमा मेल बनायो। आफूद्वारा नै उब्जाएको विनाशकारी झेल बनायो। समस्याको उन्मुक्तितिर सबै एकजुट भई लाग्नुपर्ने हुनाले, समस्याको उन्मुक्तितिर सबै एकजुट भई लाग्नुपर्ने हुनाले विभिन्न राष्ट्रहरू बीचमा दिन रात नभए नि ठेल बनायो। आत्मघाती संक्रमित रोगले क्षणभरमै आपसमा मेल बनायो। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भनी लागि पर्नेहरू नै यहाँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भनी लागि पर्नेहरू नै यहाँ, जस्तो सुकै रोग निको पार्छु भनी औषधि बनाउनेलाई फेल बनायो। विभिन्न राष्ट्रहरू बीचमा दिनरात नभनी ठेल बनायो। जानुका खतिवडा प्रति हार्दिक आभार व्यक्त गर्दछु मिठो गजलका लागि र म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ काठमाडौँबाट कृष्ण प्रसाईले भुजङ्ग प्रयात छन्दमा कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरुवात हुन्छन्। जल्यो श्वेतमाला नदी थरथराइन्, जल्यो श्वेतमाला नदी थरथराइन्, सफा अश्रुका दीप बेदाना बहाइन्, सधैँ छायामा दृष्ट बन्दै कवित्व, खस्यो आज पूर्वी सुधा सुती तत्व। सबै वेदनामा झरे रात प्रात, छचल्क्यो हुँदै आरत बढ्दै प्रभात। दिशाहीन वैदुर्यको मञ्चनामा, छिन्यो एकता नै धुली रङ्गनामा।
रिदा व्रत बन्दै, रिदा व्रत बन्दै गढेको व्यथामा निकै ताडना बन्छ रित पीडनामा। गल्यो फूल नै, गल्यो फूल नै नि आँखा बनाई, सबै शीत बन्दै बहेथ्यो बिलाई। असामित्य बन्दै रहेकी पुजारी बनिन् श्वेत केशी अभिक्षा उधारी। समाघातले बिल नखोज्दा प्रदाह रहे आश्रयका अनिसा निगाह, रहे आश्रयका अनिसा निगाह। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा कविताहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ विराटनगरबाट शारदा कार्कीले। शार्दुल विक्रीडित छन्दमा कोरोना वर्ष शीर्षकमा कविता पठाउनु भएछ। उहाँका कविताका श्लोकहरू यसरी सुरुवात हुन्छन्। आयो है नव वर्ष झट्ट बलौ, फक्री नयाँ पालुवा, फर्की वर्ष यता बसन्त रङ झै रङ भई आयो नयाँ सालमा। हुन्थ्यो जगमग थियो अघि अझ अघि, मानेर आयौ कति, हर्षोल्लास भएन आज मनमा, मानौ कसोरी बसी। राखी ब्याड छरेर बिजनहरू रोपौँ नयाँ खेतमा, लाए अन्न हुने तयार म गरौँ वैशाख वा जेठमा। बालो वृद्ध उमेरका अरू सबै यो अन्नको प्राण हो, गर्ने उद्यममा कतै कमी नभई गर्नेछ सत्पात्र हो। हेर्दै थिए रुख छेउबाट कतिता गर्दै थिए खलबल, मुन्टा हाली हलक्कै वनभरि हुर्किरहे सलसल। बासन्ती मदका सुहाग पलमा हुर्कन्छ नै दिनदिन, छर्नु बीज लगाऊ बाली अब त वर्षा हुँदा सिमसिम। कोरोना अब विश्वमा अति कडा आतंक फैल्याउँदै आयो रे सब हौ सतर्क घरमा यी गाउँ बस्ती हुँदै। सुन्दैमा मुटु काम्छ थर थर अहो बुझ्नै नसक्ने भयो, आएमा डरले चुपाई नबसौँ चौपट पार्ने छ यो। बुझ्दै थियौँ अति आतताई मनले भोग्दै थियौँ वर्ष त्यो, के के हो कति हो लिएर नजिकै आयो नयाँ वर्ष यो। कोरोना अति दुष्ट तत्पर भयो आतंक थप्दै छ यो, आयो विश्व घुमेर खलबल भयो बाँचौँ कसरी भयो। आयो विश्व घुमेर खलबल भयो बाँचौँ कसरी भयो। यति मिठो विराटनगरबाट शारदा कार्कीले शार्दुल विक्रीडित छन्दमा कोरोना वर्ष शीर्षकमा कविता सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ डाछी 4 काठमाडौँबाट अच्युत कुइकेलले एक रचना पठाउनु भएको छ। उहाँका रचनाका शेरहरू यसरी सुरुवात हुन्छन्। तिमीसँग बिताएका दिनहरू खास लाग्छ, तिमीसँग बिताएका दिनहरू खास लाग्छ, कतै भेट भई जाने अझ पनि आश लाग्छ। समर्पित मन मेरो मिलनमा लागि पर्दा, समर्पित मन मेरो मिलनमा लागि पर्दा, फेरि पनि कहिले कतै भेटिने पो आश लाग्छ। बिताउने जुनी जुनी खाएका ती कसमहरू आज पनि किन मलाई उस्तै उस्तै खास लाग्छ। अर्कैसँग भेट तिम्रो भए पनि किन आज, अर्कैसँग भेट तिम्रो भए पनि किन आज, जीवन काट्ने एकै वचन तिम्रो मलाई माथ लाग्छ। जुनी जुनी सँगै हुने तिम्रा ती बाचाहरू सम्झँदैमा किन मलाई जीवन यो खास लाग्छ, सम्झँदैमा किन मलाई जीवन यो खास लाग्छ।
आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग गर्नुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएको छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल, कविता, मुक्तकहरू, हाइकुहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्कार, फेरि भेटौँला।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.